ईश्वर प्राप्तिको निम्ति मूलतः दुई भिन्ना भिन्नै मार्गहरू हुन्, ज्ञान मार्ग अनि भक्ति मार्ग। भक्ति मार्गको माध्यमद्वारा जीवन अनि साधनालाई सार्थक बनाउनमा प्रयासरत भक्तिपथ अनुगामीहरूको निम्ति अमृत तुल्य साधन हो ध्यान, जप, स्तुति वा स्तवको सभक्ति पाठ। प्रस्तुत संगालो यही यथातथ्यलाई टेवा दिने क्षुद्र प्रयास हो, जसमा धार्मिक विश्वास एवं अनुभूति अनुरूप प्रमुख देवी देवताहरूको विधिवत ध्यान, वन्दना, स्तव वा स्तुतिहरू स्वरबद्ध गरी समावेश गर्ने प्रयास गरिएको छ, जसको निस्वार्थ भावले स्मरण, धारण एवं पठनले मात्र पनि भवरोग शमन हुँदछ अनि विभिन्न पीडादायक ग्रहदोष, दैनिक दुःखकष्ट, अभाव अभियोग आदिको जन्जालबाट मुक्त भएर आत्मिक एवं मानसिक शान्ति प्राप्ति हुँदछ। प्रस्तुत छ प्रभु चरणमा समर्पित इडेन धाम दार्जिलिङको चौथो प्रस्तुतिकरण संगालो स्तुति माला।
ओङ्कारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदमोक्षदं चैव ओंकार नमो नमः।
अर्थात् बिन्दु सहित ओमकारको योगीजन सदैव ध्यान गर्दछन्। यही ओमकार इच्छित पदार्थदाता अनि मोक्षदाता हो, जसलाई हामी नमस्कार गर्दछौँ। गणपति पूजन बिनाको कुनै व्रत पूजा कार्य निरर्थक र निष्फल हुन्छ। अतः विघ्नहर्ता गणनायक गणेशले जगतको कल्याण गरून्।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
ब्रह्मा, विष्णु र महेश क्रमैसित सृष्टि, स्थिति र संहार गरी ब्रह्माण्डलाई सन्तुलन राख्दछन्। प्रणव ओमलाई पनि विग्रह गर्दा हामी तीन अक्षर पाउँछौँ, अ, उ र म। अकारको अर्थ हो अजित अथवा भगवान विष्णु। उकारको अर्थ उमापति अथवा भगवान शङ्कर अनि मकारको अर्थ हो मनीष अथवा भगवान ब्रह्मा। ब्रह्मा ध्यान।
ॐ ब्रह्माय ज्ञानं प्रथमं पुरस्ताद्धि श्रीमता सूरोतुबेन आवा स बुध्यन्य उपमा अस्य विष्ठा शतस्य योनिं शतस्य वीव।
विष्णु स्तुति।
शान्तकारं भुजङ्गशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृश्यं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोक एकनाथम्।
लंकापति रावण परम शिवभक्त थिए र उनैद्वारा रचित नटराज शिवको स्तोत्र।
जटाटवीकलज्जलप्रवाहपावितस्थले गले बलम्ब्यं लम्बितां भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमड् निनादवट् डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्।
शिवजीको रुद्र अष्टकम।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
रामायण, महाभारत, वेद, पुराण वा अन्य तन्त्रशास्त्रहरूमा सूर्यको उपासना वर्णित छ। सूर्यदेवको ध्यानले पराक्रम, आरोग्यता आदि प्राप्त हुँदछ।
नमो नमस्ते अस्तु सदा विभावसो सर्वात्मने सप्तहयाय भानवे। अनन्तशक्तिर्मणिभूषणेन वदस्व भक्तिं मम मुक्तिं गया।
देवीको उपासना युगौं युगौंदेखि चलिआएको प्रमाण वेद पुराण, तन्त्र साधना आदिमा छ। मार्कण्डेय पुराणमा स्पष्ट तौरमा देवीको सर्वव्यापकता विषय लेखिएको छ। यो जगतमा म नै सर्वत्र विभिन्न रूपमा विराजमान छु। दुर्गा, लक्ष्मी, सरस्वती, महाकाली मेरो विभिन्न रूप मात्र हुन्। दुर्गा देवी प्रणाम मन्त्र।
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमोऽस्तु ते। जयन्ती मंगला काली जयन्ती मंगला काली जयन्ती मंगला काली।
महालक्ष्मी वन्दना।
महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिये नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी।
सरस्वती वन्दना।
सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमोऽस्तु ते।
महाकाली प्रार्थना।
या काली कारोगहरा सुबन्धवैषये समस्तैर्व्यवहारदक्षये जने जनानां भयहारिणी च सदैव माता मयि सौख्यदात्री। या काली कारोगहरा सुगन्धवैषये समस्तैर्व्यवहारदक्षये।
धेरैको विश्वास छ शीतला देवी मूलत अपदेवताको पौराणिक नाम हो। कतिले शीतलालाई बौद्ध मतमा वर्णन गरिएको हारिती देवीसित पनि तुलना गरेका छन्। शीतला जल सम्बन्धित संक्रामक रोग, महामारी आदि व्याधिदेखि रक्षा गर्छिन्।
शीतले त्वं जगन्माता, शीतले त्वं जगत्पिता, शीतले त्वं जगद्धात्री, शीतलायै नमो नमः।
अष्ट चिरञ्जीवी मध्ये एक पवनपुत्र राम भक्त हनुमानको आराधनाले हाम्रो हर संकट नाश हुँदछ।
अतुलित बलधामं हिमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनां ग्रगण्यं सकलगुणनिधानं वानराणाभधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
आसुरी शक्तिमाथिको विजय र कर्तव्यपरायणताको नाम हो भगवान श्री राम।
आपदां पहर्तारं दातारं सर्वसम्पदा लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।
शान्तिको सन्देश लिएर पृथ्वीमा अवतरित हुनुभएको भगवान बुद्धको स्तुति।
नमो तत्सत् भगवतो अर्हतो सम्मा सम्बुद्धस्य। शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
गायत्री प्राचीनतम मन्त्र हो। वेदमा यसको अतिरिक्त यस्तो कुनै मन्त्र छैन जसमा एउटै मन्त्रद्वारा भगवानको स्तुति, उपासना र प्रार्थना तीनैवटा बात सम्मिलित हुने। चार वेदको सार उपनिषद हो अनि उपनिषदको सार हो गायत्री। गायत्रीलाई वेदको माता मानिएको छ। गायत्री भूलोकमा पापलाई नष्ट गर्ने, तन मन पवित्र गराउने श्रेष्ठतम मन्त्र मानिएको छ। यहाँ मूल गायत्रीको साथसाथै केही प्रमुख देवी देवताहरूको गायत्री पनि समावेश गरिएको छ। मूल गायत्री।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
गणेश गायत्री।
ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्।
शिव गायत्री।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ब्रह्मा गायत्री।
ॐ वेदात्मने च विद्महे हिरण्यगर्भाय धीमहि तन्नो ब्रह्म प्रचोदयात्।
विष्णु गायत्री।
ॐ श्रीविष्णवे च विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्।
देवी गायत्री।
ॐ सर्वसम्मोहिने विद्महे महाशक्ते च धीमहि तन्नो देवी प्रचोदयात्।
साई गायत्री।
ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्।
अकाल मृत्युमाथि विजय प्राप्ति हेतु त्रिदोषवश असाध्य रोगदेखि आरोग्यता, दुष्ट ग्रह पीडादेखि छुटकाराको निम्ति शिवजीको महामृत्युञ्जय जप फलप्रद हुन्छ। द्वात्रिंश अक्षरी महामृत्युञ्जय मन्त्र।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
भगवान श्री कृष्णको एक श्लोकी भागवत, जसको पठन श्रवणले भागवतको फल प्राप्त हुँदछ।
आदौ देवकी देवगर्भजननं गोपीगृहे वर्धनं मायापुतनं जीवतापहरणं गोवर्धनोद्धारणम्। आदौ देवकी देवगर्भजननम्। कंसच्छेदनं कौरवादिहननं कुन्तीसुतपालनम्। एतद्भागवतं पुराणकथितं श्रीकृष्णलीलामृतम्। आदौ देवकी देवगर्भजननम्।
क्षमा प्रार्थना।
यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वक्षम्यतां देवि प्रसीद परमेश्वरी।
देवलोक, अन्तरिक्ष तथा पृथ्वीमा सर्वत्र शान्ति छ। त्यही शान्ति जल, औषधि र वनस्पतिहरूमा पनि छ। समस्त देवताहरूको धारणाको साथसाथै ब्रह्मलोकमा पनि शान्ति विराजमान छ। सारा ब्रह्माण्डमा जुन यस्तो शान्ति छ, त्यही शान्ति मलाई प्राप्त होस्।
ॐ द्यौः शान्तिरन्तरिक्षग्वां शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वेदेवाः शान्ति ब्रह्म शान्तिः सर्वग्वां शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः।